हामी मेचीनगरको वडा नम्बर 5 मा रहेको नकलबन्दा चिया बगान जो प्राइभेट कम्पनी हो र त्यो प्राइभेट कम्पनीले भोग गरिरहेको करिब 10.5 बिघा जमिन हामीले 2 वर्ष अघिदेखि खोजबिन गरेर 1.5 वर्ष अगाडि त्यो हाम्रो नियन्त्रणमा लियौँ। सो जमिन नेपाल सरकारको नाममा रहेको छ, दाखिल खारेज भइसकेर नेपाल सरकारको नाममा कायम भएको उक्त जमिन चाहिँ मेची नगरपालिकाले लगानी गरेर त्यसलाई पर्यटन विकासका क्षेत्रमा, खेलकुदको क्षेत्रमा या कुनै अन्य आयमूलक क्षेत्रमा त्यो जमिनलाई प्रयोग गर्नका निमित्त हामीले प्रक्रियाहरू अगाडि बढायौँ। ती प्रक्रियाहरू अगाडि बढाउने सन्दर्भमा कानुनमा चाहिँ के रहेछ भनेदेखि अब जमिन नेपाल सरकारको नाममा भएको कुनै पनि जमिनहरू हामीले भोगाधिकार नलिकन अथवा कानुन बमोजिम स्वीकृति नलिकन हामीले सरकारी सम्पत्ति, सरकारी पैसा खर्च गरेर कुनै इन्फ्रास्ट्रक्चरको कामहरू हामीले लगानी गरेर गर्न नपाइने कानुनी व्यवस्था भएको कारणबाट विगत 2 वर्षदेखि नै त्यो चाहिँ सङ्घीय मामिला मन्त्रालय चाहिँ मा हामीले आवेदन गऱ्यौँ। स्वीकृतिका निमित्त पटक पटक प्रयत्न गरियो र भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा, गरिबी निवारण मन्त्रालयमा हामीले चाहिँ पेश गऱ्यौँ। त्यस पछाडि त्यहाँ चाहिँ लिङ्गरिङ भयो, लामो समयसम्म लिङ्गरिङ भयो। क्याबिनेटबाट डिसिजन गराउनु पर्ने कुरा भयो। क्याबिनेट लैजानका निमित्त चाहिँ त्यहाँ चाहिँ अनुरोध गर्दा गर्दै यसको कार्यनीति बन्यो, कार्यनीति संशोधन भएछ। कार्यनीति संशोधन भइसकेपछि चाहिँ जिल्ला स्थित त्यो कार्यनीति स्वीकृत भएर आइसकेपछि जिल्ला स्थित समिति भनेको चाहिँ सिडिओ जिल्ला प्रशासन कार्यालयको प्रमुख सिडिओ साहबको अध्यक्षतामा मालपोत, नापी लगायतका कार्यालयका प्रमुखहरू रहेको एउटा समिति बनेर चाहिँ छ र त्यो समितिले हाम्रो के कामका निमित्त, के प्रयोजनका निमित्त हामीले प्रयोग गर्ने हो, प्रयोजन खुलाएर हामीले स्वीकृतिका निमित्त सिफारिस गरिदिन हुनका निमित्त चाहिँ जिल्ला प्रशासन कार्यालयमा आवेदन गर्नु पर्थ्यो। त्यो आवेदन गरे बमोजिम जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा नापी मालपोतको टोलीले आज बिहान स्थलगत रूपमा अवलोकन गरेर अब हामीले जे कामका निमित्त प्रयोग गर्न पर्ने हो त्यसका निमित्त चाहिँ यहाँबाट अब सिफारिस हुन्छ सङ्घीय मामिला मन्त्रालयमा। त्यस पछाडि भूमि व्यवस्था एवं सहकारी मन्त्रालयमा पठाउँछ। त्यहाँबाट क्याबिनेट पुगेर क्याबिनेटले डिसिजन गरेर मात्रै हामीले हाम्रो उद्देश्य अनुरूपको प्रयोग गर्न पाउने रहेछौँ। लामो बाटो हिँड्नुपर्ने भएको छ, त्यसका निमित्त लागिरहेका छौँ।
खासमा यति वर्ष यो जग्गा चाहिँ कसले उपभोग गरिरहेको थियो?
यो नकलबन्दा चिया बगान जसले सञ्चालन गरिरहेको छ उसैले उपभोग गरिरहेको थियो।
अब भनेको अन्तिम हिसाबमा चाहिँ अब नगरपालिका अथवा तपाईँको नेपाल सरकार मार्फत ल्याएर त्यसलाई आवश्यकताको हिसाबमा के प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा आउनु परेको छँदैछ।
नेपाल सरकारको नाममा त छँदैछ। लिज कार्यनीति अनुरूप नेपाल सरकारसँग लिजमा लिनुपर्ने रहेछ कानुन बमोजिम, र हामी त्यो प्रक्रियाका निमित्त विगतदेखि नै लाग्यौँ। बिचमा कार्यनीति चेन्ज भयो। चेन्ज भएपछि फेरि हामी फर्केर सङ्घीय मामिला मन्त्रालय मार्फत फर्केर फेरि हामी जिल्लामै आयौँ र जिल्ला मार्फत फेरि हामी अहिले सुरु गर्दैछौँ।
जस्तै मेरो साथ त्यो प्रकृतिका जग्गाहरू त्यो मेची नगरपालिकामा अन्य अरू पनि छन् कि यति मात्रै हो?
अन्यत्र पनि छन्, अन्यत्र पनि छन्।
कति छ होला?
अब यकिन गरिएको छैन, अरू जमिनहरू पनि खोज्नुपर्नेछ, खोज्न लाग्नुपर्नेछ। तर खोजेर पनि के गर्ने, हामीले भोग गर्न पाइने रहन्छ। अनि यो जमिनहरू भोग गर्नका निम्ति कोसिस गर्दाखेरि हामी निजी कामका निमित्त, निजी के अरे प्रयोगका निमित्त आइरहेका छन् भन्ने ढङ्गबाट मन्त्रालयले बिहेभ गर्छ। हामीले यसले सिरियसली लिँदैन कि यो आरोप होइन, यो यथार्थ हो। 2 वर्षदेखि म मन्त्रालयको चाहिँ आँगन धाएको छु, कर्मचारीहरूलाई चाहिँ अनुनय विनय गरेको छु। तर अब अहिले फेरि कार्यनीति चेन्ज भएको कारणबाट या जिल्ला प्रशासन कार्यालयमा चाहिँ सिडिओ साहबहरूले इनिसिएसन राम्ररी नै लिइरहनु भएको छ, उहाँहरूले तदारुकका साथ हेरिरहनु भएको छ। अब सरकारी जमिनहरू चाहिँ खास गरिकन हामी कहाँ के देखिन्छ भनेदेखि सरकारी सम्पत्तिको माया गर्ने हामी कहाँ प्रवृत्तिहरू अलिक कम्ती छ। सरकारी सम्पत्तिहरूको माया हामीले जबसम्म गर्दैनौँ, जबसम्म माया गरेर हामीले सरकारी सम्पत्तिहरूको संरक्षण जबसम्म गर्ने प्रयत्न गर्दैनौँ तबसम्म हामीले यो राज्यको अङ्गमा बसेर काम गरेको कुनै अर्थ हुँदैन भन्ने लाग्छ र त्यो काममा हामी लागेका छौँ। अन्यत्र पनि केही जमिनहरू छौँ, त्यो हामी खोजी गर्दैछौँ।